सरकारले विद्युतको व्यापार तथा ट्रान्समिसन लाइनको निर्माण लगायतका कामका लागि विद्युत व्यापार कम्पनी खड़ा गर्ने भएको छ। पछिल्लो समय सरकारले भारतसँग विद्युत व्यापार शुरू गरेको छ भने बंगलादेश समेत नेपालबाट विद्युत खरिद गर्न तयार भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी बिहिबार बसेको मन्त्री परिषदको बैठकले विद्युत व्यापार कम्पनी खड़ा गरेको जानकारी दिएकी हुन्। नेपाल विद्युत प्राधिकरणको सबैभन्दा धेरै शेयर भएको र अन्य विद्युत उत्पादन कम्पनी र विद्युत विकास लगानी तथा विकास कम्पनी लिमिटेड HIDCL सँग वित्तीय कारोबार गर्ने समेतको शेयरबाट लाइसेन्स लिएको बताएकी छन्। मन्त्री भूषालले निजी क्षेत्रले पनि यसमा चासो दिएकाले त्यसअनुसारको नै कार्यविधि बनाइरहेको बताएकी छिन्। उनले अब विद्युत व्यापार लाइसेन्स जलविद्युतको लाइसेन्स जस्तो नहुने पनि स्पष्ट पारेकी छन्। यसअघि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राले आफ्नो सहायक कम्पनीको रूपमा विद्युत व्यापार कम्पनी स्थापना गर्ने प्रस्ताव गरेको छ। नेपालमा उत्पादित विद्युतको यथोचित माग बढाउन तथा व्यापारीकरणमा योगदान पुर्याउने उद्देश्यले वृहत सहभागितामा विद्युत व्यापार कम्पनी स्थापना गर्न ब्याङ्कले प्रस्ताव गरेको थियो। ब्याङ्कले भारत र बंगलादेश दुवै देशका कम्पनीहरूलाई यस कम्पनीको शेयरधनीको रूपमा भित्र्याउन कार्य भइरहेको बताएको थियो। प्रस्तावित कम्पनीमा नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारको समेत लगानी प्रस्ताव गरिएको छ। यस्तो प्रस्तावकै बीचमा सरकारले आफैले विद्युत व्यापार कम्पनी खड़ा गरेको हो। मन्त्री भूषालले नेपालमा कुलेखानी बाहेक जलाशययुक्त जलविद्युत नभएकोले प्रदेश 2 बाहेक अन्य प्रदेशमा जलाशययुक्त जलविद्युत आयोजना बनाउने बताएकी छन्। त्यसका लागि प्रदेश 1 को दुधकोशी, गण्डकीको बुढी गण्डकी, लुम्बिनीको नौमुरे, कर्णालीको नलघाट, सुदूरपश्चिमको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजना बनाउने र अध्ययनको अन्तिम चरणमा रहेको बताइन्। मन्त्री भूषालले जलाशययुक्त जलविद्युत निर्माण खर्चिलो हुने भएकोले यो राज्यले नै बनाउने बताइन्। मन्त्री भूषालले सिंचाईको बिजुली निशुल्क गर्ने योजना बनाएको पनि बताएकी छन्। मन्त्री भूषालले सिंचाईका लागि नेपालका सबै मानव बस्तीमा निशुल्क बिजुली दिँदा राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास हुने र तराईमा डिजेल पेट्रोलबाट सञ्चालित हुने मोटरलाई दुरुत्साहित गरेर विद्युतीय साधनको प्रयोग हुने बताइन्। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले देशभर विद्युतको लोड बढेकोले काठमाडौँमा बिजुली गइरहेको बताएका थिए। उनले लोड धेरै बढेपछि ट्रान्सफर्मर फेर्नुपर्ने र फेर्नका लागि केही समय लाग्ने भएकोले बिजुली गइरहेको बताए। उनले उपत्यकाको समस्या केही दिनमै हल हुने पनि बताए।